पुष्पकमल दाहाल प्रचण्डले गरे मन्त्री परिषद विस्तार। नवनियुक्त 16 जना मन्त्रीले लिए शपथ। कुन पार्टीबाट कुन मन्त्री बन्यो, कसलाई कुन मन्त्रालय पर्यो त यसबारे सम्पूर्ण जानकारी आजको समाचारमा। सिंहदरबार पुगेर उप प्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सम्हाले पदभार। विदेशमा रहेकाको हितलाई महत्त्वपूर्ण अङ्ग बनाउने पदभार सम्हाल्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। नारायण काजी श्रेष्ठको यो निर्णयलाई निरन्तरता दिने गृहमन्त्री रवि लामिछानेको निर्णय। काबिल र क्षमतावान कर्मचारीलाई अवसर दिने गृहमन्त्री लामिछानेको घोषणा। मैले बोलेर भन्दा पनि काम धेरै गरे भने निराश हुने अवस्था आउने छैन भन्दै पदभार सम्हाल्दै अर्थमन्त्री वर्षमान पुनको प्रतिक्रिया। सञ्चार मन्त्री रेखा शर्माले गरिन् पद बहाली। प्रचण्डबाट धोका भएको बुढा नीलकण्ठ बैठकको निष्कर्ष, सामूहिक प्रतिपक्ष बन्ने समझदारी। बुढा नीलकण्ठमा मधेसवादी दलसँग शेरबहादुर देउवाको छलफल। एमालेका अध्यक्ष ओलीसँग मिल्नुस्, भ्याकुताको धार्नेतिर नलाग्नुस् भन्दै शेरबहादुर देउवालाई सीके राउत र रेशम चौधरीको सुझाव। एउटा थारू मुख्यमन्त्री हुनै पर्ने रेशम चौधरीको प्रतिक्रिया। म कुनै पनि गठबन्धनमा रहेको छैन, घरमा आराम गरिरहेको छु भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको तर्क। नेपाली काङ्ग्रेस एवं पार्टीका सभापति शेरबहादुर देउवाले आफूलाई पनि प्रधानमन्त्रीको अफर गरेको तर आफूले नमानेको आलोकनगरमा माधव नेपालको ब्रिफिङ। प्रचण्ड सरकारको मन्त्री परिषदमा महिलाको 20% संख्या हुँदा दलितको सहभागिता शून्य बन्यो। एमालेका नेता विष्णु पौडेलले उप प्रधानमन्त्री बन्नुस् भन्दा नमानेको बागलुङ पुगेर एमालेका अध्यक्ष ओलीको जिकिर। स्वार्थका द्वन्द्व फैलाउन खोज्नेबाट सचेत हुन जरुरी भएको ओलीको भनाई। रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि खनिए काङ्ग्रेसका महामन्त्री गगन थापा। गृहको बार्गेनिङ बढाउन रवि लामिछानेले काङ्ग्रेसले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको अफवाह फैलाएको गगन थापाको आरोप। प्रचण्ड सरकारलाई उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर ठेगान लगाउने गगन थापाको चेतावनी। अब बहुमत नपुग्दा के गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ भन्दै प्रचण्डलाई गगनको धम्की। काङ्ग्रेस कम्युनिस्ट सबैको एउटै धर्म, भ्रष्टाचार गर्नु भएको नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। आन्दोलनको लागि परिस्थिति झन अनुकूल बन्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको तर्क। पहिचानवादीको आन्दोलनको क्रममा ज्यान गुमाउन पुगेका पदम लिम्बूको परिवारलाई 5 लाख रुपियाँ दिने कोशी सरकारको निर्णय। जुम्लामा हिउँमा फसेकाहरूको हेलिकप्टरद्वारा उद्धार गरियो। मानव तस्करले केरलामा बन्धक बनाएका दुई नेपाली युवतीको उद्धार गरियो। समस्याग्रस्त सहकारीका ऋणीलाई ऋण तिर्न 35 दिने म्याद 35 दिनभित्र पनि नतिरे कालो सूचीमा राखिने। ट्रोलको शिकार भएपछि शर्मिला श्रेष्ठले फिर्ता लिइन् कृष्ण कणेल विरुद्धको दुर्व्यवहार सम्बन्धी मुद्दा। बहुरूपी औरत भन्दै गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस भाइरल बन्यो। नापतोलमा ठगी गर्ने 4000 जना भन्दा धेरै व्यापारी कारबाहीमा। धादिङको घाटबेसी बस दुर्घटना अपडेट, ज्यान गुमाएका मध्ये 2 जनाको पहिचान खुल्यो। T20 विश्वकपको तयारी गर्न नेपाली क्रिकेट टिमलाई सरकारले दियो 5 करोड र पशुपन्छीको तस्करी प्रयास गरेको आरोपमा थाई विमानस्थलबाट 6 जना भारतीय परे पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 24 गते बिहिबार, यसपसम्म 2024 मार्च 7 तारिक। यसैगरी आज फागुन कृष्ण द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिमा देखिएको उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले गरे मन्त्री परिषद विस्तार, नवनियुक्त 16 जना मन्त्रीले शपथ लिएको प्रसङ्गबाट।
नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो बुधबार नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेटेर मन्त्री परिषद विस्तार गरेका थिए। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका छन्। प्रचण्डको सचिवालयका अनुसार एमालेका 8 जना, माओवादी केन्द्रका 5 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना गरी मन्त्री परिषद 18 सदस्यीय भएको छ। सरकारमा एमालेको नेतृत्व गर्ने सचिव रघुवीर महासेठ उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री भएका छन्। त्यस्तै पदम गिरी कानुन, न्याय तथा संसदीय मामिला, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राजेन्द्र राईले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति, ज्वाला कुमारी शाहले कृषि तथा पशुपन्छी र बलराम अधिकारीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री बनेका छन् भने वर्षमान पुन अर्थमन्त्री बनेका छन्। शक्तिबहादुर बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, रेखा शर्मा सञ्चार तथा सूचना र हितबहादुर तमाङ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेका छन्। डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेकी छिन्। यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले उप प्रधान तथा परराष्ट्र मन्त्रीको पदभार ग्रहण गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले बुधबार शपथ ग्रहण लगतै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै श्रेष्ठले विदेशमा रहेकाहरूको हितको रक्षा गर्ने कुरालाई महत्त्वपूर्ण अङ्ग बनाउने बताएका छन्। वैदेशिक रोजगारीमा रहेका सबै नेपालीको हितको रक्षा गर्ने कुरालाई हामीले आफ्नो कार्यभारको अभिन्न महत्त्वपूर्ण अङ्ग बनाउनेछौँ। पहिलो प्राथमिकता देशको राष्ट्रिय सार्वभौमिकता, भौतिक अखण्डता, स्वाधीनताको रक्षा गर्नु रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको जिकिर रहेको छ। गृहमन्त्री रवि लामिछानेले निवर्तमान गृहमन्त्री रहेका नारायण काजी श्रेष्ठको एउटा निर्णयलाई निरन्तरता दिने पहिलो निर्णय गरेका छन्। देशभर अतिक्रमणमा परेका सरकारी जग्गा फिर्ता ल्याउने भनी यसअघि श्रेष्ठले गरेको निर्णयलाई आफूले निरन्तरता दिने गरी पहिलो निर्णय गरेको लामिछानेको भनाई रहेको छ। सरकारको स्वामित्वमा भएका र सरकारको स्वीकृतिले सार्वजनिक संस्थालाई उपयोग गर्ने गरी उपलब्ध गराइएका सरकारी र सार्वजनिक जग्गा देशैभरि रहेका छन्। उनले आफ्नो मन्त्रालय मातहतका कर्मचारी र आफ्नो समेत कार्यशैलीमा परिवर्तन गर्ने बताउँदै काबिल र क्षमतावान कर्मचारीलाई अवसर दिने बताएका छन्। अपराधीलाई बचाएर नभई समाएर प्रमोसन गरिने भन्दै उनले आफ्नो ध्यान शान्ति, सुरक्षा र अपराध नियन्त्रणमा हुने बताएका छन्। यसैगरी अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको कार्यभार सम्हाल्दै आफूले अहिलेका समस्यामा अर्थतन्त्रमाथि आशा जगाउन सकिने बताएका छन्। उनले शपथ ग्रहणपछि पदभार सम्हाल्दै यस्तो बाचा गरेका छन्। उनले आफूले बोलेर भन्दा पनि काम गरेको खण्डमा निराश हुन नपर्ने बताएका छन्। अर्थमन्त्री पुनले भने, सजिलो छैन, यसअघि पनि सबैतिर समस्या भएका थिए। हामी अहिलेको समस्यामा अर्थतन्त्रमाथि आशा जगाउन सकिन्छ, यसमा सकारात्मक हुनुपर्छ। सबै क्षेत्र नराम्रो छैन, केही क्षेत्र मात्रै नराम्रा र समस्यामा रहेका छन्। मैले बोलेर भन्दा पनि काम गरे भने निराश हुनुपर्ने रहेको छैन। विगतमा भएका असल प्रयत्नहरूलाई निरन्तरता दिँदै काम अघि बढाउँछु। राजस्व सङ्कलनमा पनि कहाँ कहाँ कमजोरी रहेका छन् त्यसमा काम गर्नेछौँ। उनले विगतमा भएका असल प्रयत्नहरूलाई निरन्तरता दिने बाचा गरेका छन्। यसैगरी सञ्चार मन्त्री रेखा शर्माले पुनः पद बहाली गरेकी छिन्। यसअघि पनि सञ्चार मन्त्री रहेकी शर्माले नयाँ गठबन्धन बनेपछि बुधबार पद तथा गोपनीयताको शपथ लिएसँगै पद बहाली गरेकी हुन्। सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री शर्मा नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेकी हुन्। सत्ता गठबन्धनका पूर्व घटकहरूको बैठकले पुष्पकमल दाहाल प्रचण्डले धोकाधडी गरेको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा हिजो बुधबार बसेको तत्कालीन सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकले निर्वाचन अघिदेखि बनेको गठबन्धन तोड्दा प्रचण्डले सहयात्री दलसँग एकपटक पनि छलफल नगर्नु धोकाधडी भएको निष्कर्ष निकालेको छ। संविधान कार्यान्वयनको साझा संकल्पबाट निर्माण गठबन्धन तोड्दा प्रचण्डले एकपटक पनि छलफल नगर्नुले चरम अवसरवाद दर्शाएको गगन थापाको बुझाइ रहेको छ। छलफलमा सहभागी जनमत पार्टीका अध्यक्ष सीके राउतले भने वर्तमान सत्ता गठबन्धन यहाँको सत्ता सञ्चालनसँग मात्र नभएर शक्ति केन्द्रको स्वार्थसँग जोडिएको टिप्पणी गरेका छन्। अहिलेको सत्ता गठबन्धनलाई कम्युनिस्ट गठबन्धन भन्दै राउतले यसको विचार मिल्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सम्बन्ध जोडिएको दावी गरेका छन्। देउवा निवासमा भएको बैठकमा यसअघि गठबन्धन सरकारमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी सहभागी भएका थिए। देउवाले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कोटेश्वर स्थित निवासमै भेट्न गएर राखेको सहकार्यको प्रस्ताव भने माधव कुमार नेपालले अस्वीकार गरेका छन्। उनले वर्तमान सरकारमा दुई मन्त्री पठाउँदै नयाँ सत्ता गठबन्धनमा सहभागी भइसकेका छन्। नेकपा माओवादी केन्द्रलाई छोडेर नयाँ गठबन्धन बनाउने भन्दै दौडधुप बनाएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र मधेस केन्द्रित दलहरू छलफलमा जुटेका छन्। बुढा नीलकण्ठमा लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी लगायतका नेताहरू छलफलमा जुटेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले साना दलहरूसँग आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। जनमतका अध्यक्ष सीके राउत, नाउपाका अध्यक्ष रेशम चौधरी र लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नै निवास बुढा नीलकण्ठ बोलाएर सहयोग मागेका हुन्। अचानक गठबन्धन भत्कियो, हामीलाई सहयोग गर्नुहोस्, सभापति देउवाले आग्रह गरेका हुन्। अचानक गठबन्धन भत्कियो, हामीलाई सहयोग गर्नुहोस्, सभापति देउवाले आग्रह गरेका थिए। यसले नयाँ गठबन्धन बहुमत पुर्याउँदैन। सभापति देउवाले कुनै पनि बेला आफूले बहुमत जुटाउने भएकाले साथ मागेको बुझिएको छ। तर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सभापति शेरबहादुर देउवालाई भ्याकुतोको धार्नीतिर नलाग्न सुझाव दिएका छन्। गठबन्धन बदलिरहँदा हामी जस्तो नयाँ र सानो शक्तिलाई गाह्रो भयो, राउतको भनाई रहेको छ। त्यो छलफलमा सहभागी एक नेताका अनुसार राउतले देउवालाई मुलुकलाई स्थिरताको खाँचो परेकाले सत्ताको खेल भन्दा पनि राजनीतिक स्थिरतातिर लाग्न आग्रह गरेका छन्। नाउपाका अध्यक्ष चौधरीले राउतकै जस्तो सुझाव दिँदै नेकपा एमालेसँग मिलेर सरकार बनाउन आग्रह गरेका थिए। यसैगरी नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम वा लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा दाबी गर्ने भएको छ। नयाँ समीकरणमा जाने वा नजाने भन्ने प्रष्ट निर्णय नगरिसकेको नाउपाले मुख्यमन्त्रीको अडान लिने भएको छ। हाम्रो सांसदहरूसँग म छलफल गरिरहेको छु, साथीहरूको एउटा थारू मुख्यमन्त्री हुनुपर्छ भन्ने सुझाव रहेको छ। गत वर्षको चुनावमा भाग लिइरहँदा नै थारू मुख्यमन्त्री एजेन्डा बनाएको उनको तर्क रहेको छ। पहिचान सहितको संघीयता, राजबन्दीहरूको रिहाई र थारू मुख्यमन्त्री भनेर हामी चुनावमा भाग लिएका छौँ, चौधरीको भनाई रहेको छ। नाउपाले नयाँ सरकारमा जाने वा नजाने भन्ने निर्णय लिने अधिकार अध्यक्ष चौधरीलाई नै दिएको छ। सरकारबारे निर्णय गर्नुपर्ने भएकाले पार्टी बैठक भने स्थगित गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफू कुनै पनि गठबन्धनमा नरहेको स्पष्ट पारेका छन्। यसअघि एमाले माओवादी सहितको नयाँ गठबन्धनमा सारिक भएका यादव दुई दिन बित्न नपाउँदै एकाएक ब्याग भएको चर्चा चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो साँझ मन्त्री परिषद विस्तार गरेका छन्। जसपा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि समेटिएको छ, तर यादव भने सरकारमा गएनन्। यादवले हिजो साँझ काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेको समाचार बाहिरिएको थियो, तर यादवले भने आफू कतै पनि नगएको दाबी गरेका छन्। हामी कुनै पनि गठबन्धनमा रहेका छैनौँ, म त घरमै आराम गरेर बसिरहेको छु, उपेन्द्र यादवको भनाइ रहेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफूलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको ब्रिफिङ पार्टीमा गरेका छन्। उनले शेरबहादुर देउवा आफ्नो निवासमा आएको बेला यस्तो अफर गरेको सुनाएका छन्। देउवाले प्रचण्डबाट धोका पाएको गुनासो सहित मिलेर जान आग्रह गरेको नेपालको भनाई रहेको छ। वामपन्थी शक्ति नै आजको आवश्यकता भएकाले मिल्न नसकिने भनेर पठाइदिए नेपालले बैठकमा बताएका छन्। सचिवालय बैठक चलिरहेको बेला नेपालले दाहाल प्रचण्डलाई फोन गरेर सरकारमा सहभागी हुने जानकारी गराएका थिए। बैठकमा अधिकांश नेताले सबै वाम एक ठाउँको आधार तयार हुन सक्ने भन्दै यही सरकारमा केही शर्तसहित जाने निष्कर्ष निकालेका हुन्।
10 वर्षे सशस्त्र युद्धमा दलित समुदायका मुद्दा उठाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा दलित सहभागिता शून्य भएको छ। यसअघिको गठबन्धनमा भने माओवादीबाट सुशीला श्रीपाली राज्य मन्त्री बनेकी थिइन्। अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिलेर प्रचण्डको नेतृत्वमा सरकार पुनर्गठन गरेका छन्। तीनवटै दलबाट प्रतिनिधि सभामा 10 जना दलित समुदायका सांसद निर्वाचित रहेका छन्। तीनवटै दलबाट गरेर दलित समुदायका 10 जना सांसद निर्वाचित भएको भए पनि तीनवटै दलले आफ्नो दलबाट सरकारमा मन्त्री पठाउँदा एकजना पनि दलित समुदायको व्यक्तिलाई नपठाएको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेलले उप प्रधानमन्त्री बन्न खोज्दा नमानेको बताएका छन्। बागलुङको पञ्चकोटमा आयोजित महायज्ञमा उपाध्यक्ष पौडेलसँगै पुगेका अध्यक्ष ओलीले यस्तो प्रस्ताव गर्दा पौडेलले अस्वीकार गरेको जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले स्वार्थको द्वन्द्व फैलाउन खोज्नेबाट सचेत हुन जरुरी भएको बताएका छन्। कार्यक्रममा बोल्दै उनले सबै धर्मको सम्मान गर्ने राज्य बनाउने समेत बाचा गरेका छन्। ओलीले नेपालमा वेदको रचना भएको, बुद्ध जन्मेको, राम र सीताको जन्म भएको र शिव पार्वतीको निवास भएकाले धार्मिक क्षेत्रको रूपमा परिचित भएको बताएका छन्। सनातन धर्मको रक्षाको लागि काम गर्न सरकार र राज्य व्यवस्था तयार हुनुपर्ने ओलीको जिकिर रहेको छ। 2600 वर्षदेखि बुद्धका उपदेश अझै सान्दर्भिक भएको, सनातन धर्मका मूल्य मान्यताहरू अझै उपयोगी भएको अध्यक्ष ओलीको दाबी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ सत्ता गठबन्धनमा गृह मन्त्रालयको बार्गेनिङ बढाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले झुटो अफवाह फैलाएको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश छोड्दै थापाले नयाँ गठबन्धनसँग गृहमन्त्रीको बार्गेनिङको लागि लामिछानेले आफूलाई कांग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको अफवाह फैलाएको आरोप लगाएका छन्। नयाँ पार्टीका कुरा हामीले सुन्यौं, गठबन्धनभित्र बार्गेनिङ गर्नको लागि अफवाह फैलाउने काम भएको छ। हामीले कुनै त्यस्तो अफर गरेका छैनौं। रासोपा संसदीय दलका नेता लामिछाने नवगठित प्रचण्ड मन्त्री परिषदमा गृहमन्त्री बनेका छन्। सो अवसरमा महामन्त्री थापाले आफूहरू सम्झौतामा इमान्दार हुँदा हुँदै राजनीतिक बेइमानी गरेर माओवादीले नै गठबन्धन छोडेको आरोप लगाएका छन्। प्रचण्डले जहिले पनि राजनीतिलाई फोहोर बनाइराखेको, जहिले पनि च्याखे थापेको आरोप लगाएका छन्। प्रचण्डलाई उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर ठेगान लगाउने चेतावनी दिएका छन्। हाम्रो राजनीतिलाई निरन्तर अस्थिर बनाइराख्ने, जहिले च्याखे थापिराख्ने, जहिले फोहोर बनाइराख्ने यो शक्तिलाई अब ठिक ठाउँमा पुर्याउनु पर्छ। यसका निम्ति उपयुक्त समयमा उपयुक्त शक्तिसँग कसरी कुराकानी गर्ने भन्ने बारे हामी सचेत रहेका छौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादीले गठबन्धन भत्काएसँगै आफूहरू बन्धनबाट मुक्त भएको टिप्पणी गरेका छन्। अब कांग्रेसका निम्ति पनि विविध विकल्पहरू भएको थापाको जिकिर रहेको छ। उनले संसदमा कसैको पनि बहुमत नभएको अवस्थामा के गर्नुपर्छ भन्ने कुरा आफूहरूलाई राम्रोसँग ज्ञान भएको बताएका छन्। माओवादीले गठबन्धन भत्काएपछि हामी बन्धनबाट मुक्त भएका छौँ। हाम्रा निम्ति सबै प्रकारका विकल्प पनि जायज भएका छन्। संसदमा कसैको पनि बहुमत नपुगेको, कुनै एउटा दलले मात्रै बहुमत पुर्याउन सक्ने अवस्था नरहेको परिस्थितिमा कांग्रेसले के गर्न सक्छ, के गर्न पर्छ, के गर्न हुन्छ भन्नेतर्फ हामीहरू सचेत रहेका छौँ। उनले एक भिडियो सन्देश सार्वजनिक गर्दै भनेका छन्, उपयुक्त समय आउँदाखेरि प्रचण्डलाई विभिन्न शक्तिहरूसँग मिलेर ठेगान लगाइदिने चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले व्यवस्था जोगाउने जिम्मेवारी लिएकाबाटै व्यवस्थामाथि खतरा भएको बताएका छन्। हिजो बुधबार 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई खतरा भएको बताएका छन्। उनले कांग्रेस, कम्युनिस्ट, माओवादीहरू सबैको एउटै धर्म भ्रष्टाचार गर्नु रहेको टिप्पणी गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले आन्दोलनको लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनको बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झन अनुकूल बन्दै गएको बताएका छन्। उनले अहिले आन्दोलनको लागि ठिक वातावरण बनेको समेत दावी गरेका छन्। अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै उनले यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न पनि नसकिने जिकिर गरेका छन्। हामीले आन्दोलनको सुरुवात गर्यौं, त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झन्झन हाम्रो लागि अनुकूल वातावरणीय बन्दै गएको छ। आन्दोलनको लागि ठिक वातावरण बनेको छ। अहिले यो नेतृत्व मात्र होइन, व्यवस्था नै असफल भइसकेको छ। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे भयो भने अलि राम्रो होला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासन, विकास र समृद्धिको कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै रहेको छ। अध्यक्ष लिङदेनले राप्रपाले उठाएको मुद्दा ठिक रहेछन् भन्ने कुरा जनतालाई लाग्न थालेको पनि दावी गरेका छन्। कोशी प्रदेश सरकारले पहिचानको आन्दोलनको क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले लाजेहाङको परिवारलाई क्षतिपूर्ति स्वरूप सो रकम उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी बैठकबाट कार्तिक 26 गते मोरङको उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएकाहरूको झापा र मोरङमा गराएको उपचारको खर्च पनि सरकारले नै बेहोर्ने घोषणा गरेको छ। यस्तै अर्को नीतिगत व्यवस्था नहुन्जेलसम्मको लागि करार सेवाका कर्मचारीको म्याद थप्ने निर्णय समेत बुधबार बसेको मन्त्री परिषद बैठकले गरेको छ। जुम्ला तातोपानी गाउँपालिका 4 को बजेडी पाटनको हिउँमा फसेकाहरूको हेलिकप्टरबाट उद्धार गरिएको छ। प्रदेश सरकारका प्रवक्ता एवं कानुन मन्त्री कृष्ण बहादुर जीसीले हिउँमा फसेका 8 जनाकै सकुशल उद्धार गरिएको जानकारी दिएका हुन्। उनका अनुसार तातोपानी गाउँपालिका 7 का दिया राउत, हरिशोभा राउत, सुशीला राउत, गोरी राउत, जगमती रोकाएर वडा नम्बर 8 का अत राउत, संसार राउत, गोरी राउत सहित 8 जना रहेका छन्। जडीबुटी सङ्कलनको लागि पाटन गएका उनीहरू बाक्लो हिउँ जमेपछि पाटनमै फसेका थिए। 2 दिन अघि सम्पर्कमा आएर एउटा ओढारमा बसेको जानकारी गराएका थिए। खाद्यान्न सकिएको र 8 फिट हिउँ जमेकाले आउने स्थिति नभएको र स्वास्थ्यमा समस्या आएको भन्दै उनीहरूले उद्धारको माग गरेका थिए। सोही अनुसार प्रदेश सरकारले उनीहरूको उद्धार गरेको छ। 3 महिनादेखि भारतको केरला राज्यको कोचीमा बन्धक बनाइएका 2 जना नेपाली युवतीको उद्धार गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूलाई उद्धार गरी नेपाल ल्याएको छ। ललितपुर र सर्लाहीका 2 जना युवतीलाई रोजगारीको लागि ओमान लैजाने भन्दै केरलाको कोची पुर्याएर बन्धक बनाइएको थियो। उद्धार गरिएका महिला 20 र 24 वर्षीय रहेका छन्। मानव बेचबिखन अनुसन्धान तथा ब्युरोका प्रमुख ओमबहादुर राणाका अनुसार भारतमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाको सहयोगमा पीडितलाई उद्धार गरी नेपाल एयरलाइन्सको विमानबाट काठमाडौँ ल्याइएको छ। उद्धार कार्यमा चेलीबेटी बेचबिखन सम्बन्धी काम गर्दै आएको संस्था केआईएन इन्डियाले सहकार्य गरेको थियो। केआईएनका नवीन जोशीका अनुसार उद्धार गरिएका 2 सहित 5 जना किशोरीलाई गत मक्सिरमा दिल्ली हुँदै केरलाको कोची पुर्याएको बुझिएको छ। केरलाबाट श्रीलङ्का हुँदै ओमान लैजाने क्रममा ती युवतीलाई कोची विमानस्थलबाट फर्काइदिएको थियो। केरला अध्यागमनका कर्मचारीले नेपाली युवतीको कागजात शंकास्पद लागेको भन्दै फिर्ता पठाइदिएको थियो। एजेन्टको समूहले उनीहरूलाई कोचीको एक होटलमा राखेर बन्धक बनाएका थिए। सो समूहले ओमान लैजानको लागि भन्दै उनीहरूबाट पैसा मागेका थिए। युवतीहरूले एजेन्टलाई पैसा बुझाउन नसकेपछि उनीहरूलाई होटलमा नै बन्धक बनाएर यातना दिने गरेका थिए। ललितपुरकी किशोरीले घर परिवारमा खबर गरेपछि परिवारका सदस्य मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुगेका थिए। सरकारले समस्याग्रस्त सहकारी संस्थाका ऋणीलाई 35 दिनभित्र ऋणको सावा ब्याज तिर्न निर्देशन दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयले सूचना निकालेर आफूले लिएको ऋणको सावा ब्याज 35 दिनभित्र भुक्तानी गर्न निर्देशन दिएको छ। तोकिएको समयमा ऋणको सावा ब्याज भुक्तानी नगरे ऋणीको ब्याङ्क खाता रोक्का, सम्पत्ति रोक्का र कालो सूचीमा समेत राखिने कार्यालयले चेतावनी दिएको छ। हालसम्म सरकारले विभिन्न प्रकृतिका गरी 18 वटा सरकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ।
दोहोरी कलाकार शर्मिला श्रेष्ठले इन्द्रेणीका सञ्चालक कृष्ण कणेल विरुद्ध दिएको मुद्दा फिर्ता लिएकी छिन्। कणेलले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै उनले गत 14 फागुनमा कणेल विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। शर्मिलाले कणेलसँग कुनै सहमति नगरी एकतर्फी रूपमा मुद्दा फिर्ता लिएको बताइएको छ। निकट स्रोतका अनुसार सामाजिक सञ्जालमा भएको चर्को ट्रोलले उनी निकै हतोत्साहित बनेकी थिइन्। ट्रोल सहन नसकेर नै उनले मुद्दा फिर्ताको एकल निर्णय गरेको स्रोतको दाबी रहेको छ। कणेलले आफूलाई गलत नियतका म्यासेजहरू गरेको तथा कोठामा जान खोजेको आरोप शर्मिलाको रहेको थियो। एउटा पत्रकार सम्मेलनमा उनी धरधरती रुँदै कणेलले गरेका म्यासेजहरू पढेर सुनाएकी थिइन्। त्यस क्रममा कुरा गराउन म रुम मिलाउँछु नि भनेर कणेलले पठाएको म्यासेज वाचन गर्दै उनले प्रश्न गरेकी थिइन्, कुरा गर्न पनि रुम मिलाउनु पर्छ त? उनको यो संवादलाई मनोरञ्जनका रूपमा लिँदै हजारौंले टिकटक र रिलमा भिडियोहरू बनाएका छन्। यो क्रम अहिले पनि जारी रहेको छ। यता कणेलले पनि इन्द्रेणीबाट निकालिएका शर्मिला सहित 5 कलाकारहरूले आफ्नो चरित्र हत्या गरेको भन्दै अदालतमा मानहानिको मुद्दा हालेका थिए। शर्मिला बाहेकका 4 कलाकारहरूसँग यसअघि नै उनले समझदारी गरिसकेका छन्। शर्मिला भने यति बेला एक्लै रहेकी थिइन्। शर्मिलाले मुद्दा फिर्ता लिएको थाहा पाएपछि कणेलले पनि मानहानिको मुद्दा फिर्ता लिएका छन्। गायिका समीक्षा अधिकारीले बहुरूपी औरत भन्दै अभिनेत्री पूजा शर्मालाई लक्षित गर्दै कटाक्ष गरेकी छिन्। हिजो बुधबार फेसबुकमा स्ट्याटस लेख्दै अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यौ, हिजो उसैलाई नानाथरी भन्दै मेरो पाउ पर्यौ, आज फेरि आफ्नो फाइदाको लागि उतैतिर चाकडी गर्दैछौ बहुरूपी औरत। फिल्म र सेलिब्रेटीको गतिविधि पछ्याउनेलाई समीक्षाको कटाक्ष कसतर्फ लक्षित हो भन्ने बुझ्न कठिन छैन। उनले पूजाको नाम नलिएरै उनीमाथि तीव्र व्यङ्ग्य गरेकी हुन्। म यस्तो गीत गाउँछु दुई प्रदर्शनको बेला फिल्म चलाउन पूजालाई रोएको आरोप लागेको थियो। त्यसपछि उनी समीक्षासँग निकट भएको सामाजिक सञ्जालमा उनका पोस्टबाट देखिएको थियो। पूजा र समीक्षाले टिकटक भिडियो बनाउँदै नजिक भएको सन्देश पनि दिएका थिए। अहिले पल र पूजा निकट भएका छन्। यी दुईले रामायणमा सहकार्य गर्दैछन्। यसबाहेक रेखा थापाको आगामी रिलिज उपहारमा पूजा नायिका हुन् भने समीक्षा गायिका रहेकी छिन्। समीक्षाले स्ट्याटसलाई उसैतर्फ भन्दै पलतर्फ सङ्केत गरेको बुझिएको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले नापतौल यन्त्र प्रयोग गरी ठगी गर्ने तथा समयमा नापतौल यन्त्रको नवीकरण नगर्ने 4741 व्यापारीलाई कारबाही गरेको छ। कार्यालयले गएको साउनदेखि पुससम्मको 6 महिनामा नापतौल मार्फत उपभोक्तालाई ठगी गर्ने तथा समयमा यन्त्रको नवीकरण नगर्ने व्यापारीलाई कारबाही तथा जरिमाना गरेको बताइएको छ। कार्यालयले अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवा गरी 9 जिल्लामा नापतौलको अनुमति प्रदान, नवीकरण, अनुगमन र गल्ती गर्नेलाई कारबाही गर्दै आएको छ। धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 घाट बेसीमा हिजो बुधबार भएको बस दुर्घटनामा ज्यान गुमाएका 7 जना मध्ये 2 जनाको मात्रै पहिचान खुलेको छ। ज्यान गुमाउने मध्ये रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 2 की रुबी श्रेष्ठ र काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 की देखा पदुवारको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका छन्। दुर्घटनामा 3 जना हराइरहेका छन्। घाइते भएका 41 जना मध्ये 13 जना यात्रु उपचारपछि घर फर्किएका छन्। एकजनाको भैरवा र 25 जनाको काठमाडौँमा उपचार भइरहेको डीएसपी जयसवालले जानकारी दिएका छन्। कपिलवस्तुबाट काठमाडौँतर्फ गुडिरहेको लु 2 ख 2121 नम्बरको यात्रुवाहक बस हिजो बुधबार पृथ्वी राजमार्गको घाटबेसीबाट त्रिशुली नदीमा खसेको थियो। बस चालक रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिका वडा नम्बर 9 का हरिराम हरिजनलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकपको तयारी गर्न नेपाली क्रिकेट टिमलाई सरकारले 5 करोड दिएको छ। आउँदो जुनमा आयोजना हुने टी20 विश्वकप 2024 को तयारीको लागि सरकारले हिजो बुधबार नेपाली क्रिकेट टिमको लागि 5 करोड बजेट निकासा गरेको हो। नेपाल क्रिकेट संघ क्यानले ऐतिहासिक कदम चालेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङलाई धन्यवाद दिएको छ। नेपालले 10 वर्षपछि टी20 विश्वकप खेल्दैछ। यसअघि सन् 2014 मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपाल रहेको समूहमा बंगलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।